एउटा यहाँ चक्लेट बेच्ने मान्छेले पान नम्बर बनाउँछ, बनाइ भन्छ सरकारले। तपाईँले 12-12 करोडको बनाएर कृषि औजार चलाउँदाखेरि त्यसमा पान नम्बर बनाएर राजस्व कर तिर्यो कि तिर्ने?
लो लो, तपाईँ त निकै जान्ने मान्छे रहेछ, निकै बुझ्ने मान्छे रहेछ। अब तिरे कि तिरेन भनेर पनि त बुझ्नु पर्थ्यो, हो कि होइन?
त्यही सोध्दैछु तपाईँले।
अब पत्रकार पनि होला होइन, तिर्यो कि तिरेन भनेर बुझ्ने हो भने त्यो मेरो हाम्रो आविष्कार केन्द्रको वेबसाइट छ, त्यही वेबसाइटमा हरेक वर्षमा भएको अडिट रिपोर्ट त्यहाँ हुन्छ। कति कर तिर्यो, कति पैसा उठायो, के के भयो, कति आम्दानी भयो, कति खर्च भयो, त्यहाँ हुन्छ।
अब यसो नि सिक्नु भने होइन, हामी जसो हेऱ्यौँ सर्वसाधारण त हेरेको छैन, त्यहाँ पुगेको छैन नि त फेरि।
अब त्यो पनि हेर्न सिक्नु पर्यो।
हो, त्यो सबै प्रश्न पार्नु पऱ्यो नि त तपाईँले।
होइन, बारम्बार भनिरहेको छु मैले, वास्तवमा बारम्बार के अरे मेरो फेसबुकबाट पनि भनिरहेको छु, यसरी कर तिर्छ, यसो हुन्छ। अब किताब बेच्दाखेरि कर तिर्यो कि तिरेन, भ्याट तिर्छ 13%, तिर्यो कि तिरेन भन्ने त हेर्नु पर्यो नि, विश्वास लाग्दैन भने।
यसो
अनि होटल खोल्नु, मेरो होटल खोल्नु भयो, त्यो मेरो होटल होइन। मैले आफ्नो मैले भने 33 वर्ष भयो मेरो आफ्नो व्यवसाय छैन, केही छैन, नोकरी छैन, खेतीपाती छैन, म त एउटा समाजसेवा गरेर हिँड्ने मान्छे हो। त्यो जुन होटल खोलेको छ त्यो मेरो होइन, त्यो गाउँको स्कुलको होटल हो। त्यो खोपरामा खोलेको छ, खोपरामा चौरीहरू छन्, अनि त्यहाँ मोहरे भन्ने ठाउँमा छ, नाङ्गीमा होटलहरू छन्, होमस्टेहरू छ। त्यो मैले चलाउने होइन। हरेक होटलले गाविसलाई तिर्नुपर्ने राजस्व तिरिरहेको छ, त्यो गएर हेर्नु पर्यो, त्यसै गराउने होइन।
यसो हामी प्रत्येक तपाईँको त्यसमा पुग्यौँ भने हामीले मन्त्रालय पुगिन्छ नि त फेरि, कुरो यहाँ छ नि त होइन।
मन्त्रीले पुग्न सक्ने मान्छेले त
हामी मन्त्रालय पुग्नु सकिँदैन, तपाईँको वेबसाइट कहाँ छ अनि होटल कहाँतिर हामी प्रश्न
वेबसाइट हेर्नलाई मन्त्रालय जाने होइन क्या, यहीँ मोबाइल खोल्ने त यहाँ
होइन, सबैले हेर्नु पर्यो नि त, सबैले पाउनु पर्यो कुरो।
हो नि, आज यसो त हो नि त।
तपाईँले बोलेका कुराहरू, तपाईँका कुराहरू सबै चित्त बुझ्छ। मन्त्री भएर ढिँडो खान्छु भनिन्छ, तर त्यो एउटा हिसाबले हाम्रो नेपालको त अर्ग्यानिक खाना हो त्यो है। त्यो नबुझेकोले पो ढिँडो भन्छ, बुझेकोले त अर्ग्यानिक खाना हो नि त, यथार्थ खाना हो।
खाने भन्ने कुरा आफूलाई जे मनपर्छ त्यही खाने हो होइन।
त्यो एकदमै राइट हो तपाईँको सबै चिज पोजिटिभ है।
त्यो प्रचार प्रसार, ढिँडोको प्रचार प्रसार गर्नलाई खाएको होइन, म त्यस्तो प्रचार प्रसार गर्ने मान्छे होइन। भाइलाई चाहिँ अलिकति आर्थिक हिनामिना गर्यो कि त महावीर पुनले भन्ने चाहिँ शङ्का लागेको रहेछ होइन।
शङ्का होइन, क्लियर भयो नि त कुरो, शङ्का होइन, सोधेको यो प्रश्न सोध्नुको कारण त्यही त हो नि।
शङ्का लागेको रहेछ, आर्थिक हिनामिना गरेको छ कि छैन भनेर। अब कर कार्यालयमा गएर सोधे पनि हुन्छ। हाम्रो चाहिँ हरेक वर्षको अडिट रिपोर्ट हुन्छ, केही नभए पनि वर्षमा 2-4 करोड रुपियाँको अडिट रिपोर्ट हुन्छ होइन। त्यो अडिट रिपोर्ट चाहिँ अर्थ मन्त्रालयमा, कर कार्यालयमा बुझाउनु पर्छ, कर तिर्नुपर्छ। त्यो वीरगञ्ज कृषि औजार कारखानामा चलाउनलाई त्यहाँ सामानहरू किन्नुपर्छ, सामानहरू अलिअलि बेचेको पनि छ। अब भ्याट लगाउनु हुने चिजहरूमा भ्याट पनि लगाएको छ, भ्याट लगाएपछि त्यो तिरिन्छ होइन। त्यो चाहिँ भ्याट अफिसलाई तिर्ने हो, त्यो मैले तिर्ने होइन क्या, त्यो संस्थाले तिर्छ। इभन किताब बेच्दाखेरि पनि मलाई के भन्यो, यो 13% भ्याट नतिरौँ, यो किताब छाप्दै 13% भ्याट लाग्छ क्या, हरेक किताबको 13% भ्याट लाग्छ, यो नतिरौँ, अर्थ मन्त्रालयमा गएर यो मिनाको लागि निवेदन दिउँ भन्थ्यो, मैले नदिने भनेर नदिएको। किनभने त्यो किताब मेरो आफ्नो फाइदाको लागि बेचेको होइन, 10 करोड रुपियाँ मेरो खातामा जाँदैन, हरेक रुपियाँ चाहिँ वीरगञ्ज कृषि औजार कारखानाको खाता छ, त्यहाँ जान्छ। यसरी चाहिँ चलाउने हो। अनि होटल चलाएको पनि उही मैले चलाएको भन्ने ठाने रहेछ।
होइन।
उहाँको होटल होइन, यो समुदायको लागि समुदायले चलाएको हो। कन्सेप्ट मात्रै उहाँको हो। उहाँको कन्सेप्टलाई समुदायले फलो गरेर बनाएको त्यो समुदायको बिजनेस हो। जस्तै नागीमा लज छ एउटा, त्यो समुदायले चलाउँछ, त्यो समुदायले चलाएर त्यहाँ स्टाफ हुन्छ, त्यो कर्मचारीको खर्च कटाएर त्यो चाहिँ समुदायमै जान्छ त्यो। अनि मोहरेमा छ, मोहरेमा एउटा टुरिस्ट होटल छ, त्यो पनि समुदायले ओनर छ, अनि त्यो चाहिँ नाफा भनेको समुदायमै जान्छ, विद्यालयमा जान्छ त्यो। खोपरामा छ, समुदायले चलाएको छ, पौधारको समुदायले चलाएको छ, अर्कै गाउँ।
तर कन्सेप्ट चाहिँ उहाँको हो कि।
कुरो यहीँनिर जोडियो कि, कुरो यहीँनिर जोडियो। अब तपाईँले भने जस्तै अब तपाईँले बुझ्नु भएको छ र पो समुदायले उहाँको ऊ मात्रै अर्कोले समुदायले चलाएको छ, उहाँ जान्छ मुनाफा भन्नुभयो।
कन्सेप्ट
अब तपाईँले हामीले यो प्रश्न नसोधेको भए त हामीले त सिधै त्यही भन्छौँ नि त, भन्न खोजेको कुरो यो।
महावीर भन्नेले त महावीरको होटल भन्छ क्या, तर होइन त्यो महावीरको कन्सेप्ट उहाँको हो।
यही त भने नि मैले।
यसरी जानुपर्छ, एउटा बाटो आँखा देखाइदिएको।
बुझ्यो नि होइन?
अनि त्यहाँको
तपाईँ यत्रो बुद्धि मान्छेले अहिलेसम्म यहाँ चाहिँ विभिन्न पार्टीको नेताहरूले काम गरेको केही यसरी क्वेसन गर्नु भएको छैन, त्यो पनि गर्नुभयो होला नि।
यता सुन्नुहोस्, सुन्नुहोस्, मैले यसरी होइन कि म त भित्र बसेर कुरा गर्ने मान्छे यहाँ मात्रै
अनि यहाँ हरेक बाटोघाटो उसमा भ्रष्टाचार भएको हरेक देखिन्छ त।
होइन, यता सुन्नुहोस्, तपाईँले हामीलाई सम्झाउनुहोस्, डिबेट नगर्नुहोस्।
डिबेट होइन, तपाईँको कुरा त सामान्य कुरालाई त्यो उहाँको होटल के गर्नु।
तपाईँ र उहाँ त आज मैले अघि नै भने पहिलोचोटि आउनुभयो भने अघि नै भने एउटा मान्छेलाई सोध्नुहोस्, यस्ता कुरा त डिबेट गर्ने पहिलो मान्छे म यो वडा
धन्यवाद, यति मान्छे चाहिन्छ।
म पहिले डिबेट गर्ने मान्छे म।
गाउँपालिका लिइरहेको गाउँपालिका
त्यो प्रश्न हो नि त कुरो यो हेर्नु, यता सोध्नुहोस्, डिबेट गर्ने पहिलो मान्छे म कुनै पनि नेतालाई।
मैले क्लियर गर्नु।
धन्यवाद खतिज्यूलाई केही विचार गर्नु लागि।